स्वागत छ। आज हामी नेपालको सार्वजनिक सेवा, मतलब हाम्रो सरकारी काम कारबाहीको भविष्य कस्तो होला भनेर अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हजुर।
खास गरी कृत्रिम बुद्धिमत्ता, एआई र स्वचालनले कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने विषयमा।
हो, एकदमै सामयिक विषय हो यो।
हामीसँग एउटा स्रोत सामग्री छ, ai.pdf भन्ने, त्यसले यसबारे केही खै रोचक कुराहरू देखाउँछ जस्तो लाग्यो।
हो, मैले पनि हेरेँ त्यो सामग्री। केही महत्त्वपूर्ण सङ्केतहरू छन् त्यसमा।
हाम्रो आजको उद्देश्य चाहिँ यो स्रोतमा के छ त्यसलाई केलाएर यी नयाँ प्रविधिले सरकारी सेवा र काम गर्ने तरिकालाई कसरी बदल्न सक्ला भनेर अलि सरल भाषामा बुझ्ने प्रयास गरौँ।
हुन्छ, सुरु गरौँ।
ल, सुरु गरौँ है त। पहिलो कुरा त हामी नागरिकले पाउने सेवामै केही फरक पर्छ कि? यो स्रोत हेर्दा त के अरे घन्टौँ लाइन बस्नुपर्ने दिन गए जस्तो पो लाग्छ त।
हो, स्रोतले त्यतै सङ्केत गर्छ जस्तो छ। अब नागरिक एप भयो, ई पासपोर्ट, अनलाइनबाटै दस्तुर तिर्ने, यस्ता कुराले सेवा लिन निकै सजिलो हुने देखिन्छ।
ए।
बदल्नु पर्ने भयो, होइन त?
बिल्कुल। यो फराकिलो अवधारणा हो। डिजिटल रूपान्तरणले नागरिकको झन्झट घटाउने अनि सायद पहुँच पनि बढाउने।
बाहिर नागरिकलाई सजिलो हुने भयो, तर सिंहदरबारभित्र अथवा भनौँ न सरकारी कार्यालयहरूभित्र चाहिँ त्यहाँ कर्मचारीले काम गर्ने तरिकामा कस्तो परिवर्तन देख्छ त यो सामग्रीले? के अब कागजका चाङ र फाइल बोकेर दौडिनु पर्दैन त?
खै, केही हदसम्म त्यो पनि हो। स्रोत अनुसार नियमित र अलि के अरे दोहोरिने खालका कामहरू, जस्तै फाइल मिलाउने, चिठीपत्र तयार पार्ने, रेकर्ड अपडेट गर्ने, यी सब मेसिनले वा सफ्टवेयरले गर्ने सम्भावना बढ्छ।
जस्तै? ए।
यसले गर्दा काम छिटो हुने, गल्ती कम हुने र कर्मचारीको समय बच्ने त भइहाल्यो नि।
ए, समय बच्ने भएपछि त कर्मचारीलाई अलि फुर्सद मिल्ला नि?
फुर्सद मिल्ने भन्दा पनि त्यो बचेको समय अझ महत्त्वपूर्ण, अलि जटिल काममा लगाउन पाइने भयो भनौँ न।
अच्छा।
स्रोतले के देखाउँछ भने कर्मचारीहरूले अब नीति विश्लेषण गर्ने, योजना बनाउने, समस्या समाधान गर्ने जस्ता गहन काममा बढी ध्यान दिन सक्नेछन्।
तर यहाँनिर एउटा कुरा आउँछ नि।
हजुर।
यसका लागि त उहाँहरूलाई नयाँ सिप चाहियो नि, होइन र? प्रविधि चलाउन जान्नु त पर्यो नै।
एकदमै, त्यो त अनिवार्य भयो। सँगसँगै डाटा विश्लेषण गर्ने, आलोचनात्मक सोच्ने जस्ता क्षमता पनि बढाउनु पर्ने हुन्छ। यो एउटा ठूलो चुनौती पनि हो।
सिपको कुरा आउँदा त यसले त जागिरको प्रकृति नै बदल्ने भयो। कतिपय पुराना पदहरू हराउलान् कि कसो? स्रोतले यसबारे के भन्छ?
हो, त्यो सम्भावना स्रोतले पनि औँल्याएको छ। केही परम्परागत भूमिकाहरू कम हुन सक्छन्।
तर?
तर सँगसँगै नयाँ किसिमका अवसरहरू पनि सृजना हुन्छन्, पक्कै पनि।
कस्ता अवसर?
जस्तो कि डाटा वैज्ञानिक, साइबर सुरक्षा विशेषज्ञ अनि एआईलाई कसरी जिम्मेवार र नैतिक ढङ्गले प्रयोग गर्ने भन्ने नियम बनाउने, मतलब एआई नीति निर्माण, यस्ता क्षेत्रमा नयाँ जनशक्तिको माग बढ्नेछ।
ए, भनेपछि कम्प्युटर सम्बन्धी ज्ञान त अब लगभग अनिवार्य नै हुने देखियो।
हो, त्यो त आधारभूत सिप जस्तै होला अब।
अनि लोकसेवा आयोगको परीक्षा प्रणालीमा पनि केही असर पर्ला कि?
पक्कै पनि पर्छ। स्रोतले एआईले परीक्षा प्रक्रियालाई पनि रूपान्तरण गर्न सक्ने सङ्केत गर्छ।
कसरी?
जस्तै उत्तर पुस्तिका जाँच्न छिटो र अझ निष्पक्ष बनाउने होला। अनलाइन परीक्षा लिने, परीक्षाको ढाँचा नै नयाँ बनाउने सम्भावनाहरू छन्। यसले समग्र छनौट प्रक्रियालाई नै प्रभाव पार्न सक्छ।
बापरे, यो त ठूलै परिवर्तन हुने देखियो। तर यो सबै गर्न त्यति सजिलो त पक्कै छैन होला। केही चुनौती वा जोखिमहरू पनि त होलान् नि?
छन् नि, किन नहुनु।
स्रोतले यस्ता अप्ठ्याराहरूबारे केही बोलेको छ?
बोलेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। स्रोतले चुनौतीहरूलाई बेवास्ता गरेको छैन। खास गरी नैतिकता, गोपनीयता र पारदर्शिताको कुरा उठाएको छ।
हो नि, यो त गम्भीर कुरा भयो।
जब हामी नागरिकको यति धेरै डाटा प्रयोग गर्छौँ, त्यसको सुरक्षा कसरी गर्ने? कतै यो प्रविधिको दुरुपयोग त हुँदैन? निर्णय प्रक्रिया कसरी पारदर्शी बनाउने? यी ठूला प्रश्न हुन्।
नागरिकको व्यक्तिगत जानकारीको सुरक्षा त सबैभन्दा महत्त्वपूर्ण कुरा भयो।
निश्चय नै। प्रविधि अपनाउनु जति जरुरी छ, त्योभन्दा बढी जरुरी बलियो कानुनी र नीतिगत व्यवस्था गर्नु हो। स्रोतले पनि यही कुरामा जोड दिएको छ जस्तो लाग्छ।
अनि जनताको विश्वास नि?
हो, जनताको विश्वास जित्न र टिकाइराख्न पारदर्शिता र जवाफदेहिता अनिवार्य हुन्छ।
डाटाको गलत प्रयोग नहोस् र सबै नैतिक पक्षहरूलाई ध्यान दिइयोस् भन्ने सुनिश्चित गर्नुपर्छ।
त्यसो भए यो सबै कुरालाई समेट्दा निष्कर्ष के निकाल्न सकिन्छ त? यो स्रोतको आधारमा हेर्दा नेपालको सार्वजनिक सेवाको भविष्य कस्तो देखिन्छ?
समग्रमा हेर्दा एआई र स्वचालनले नेपालको सार्वजनिक सेवालाई अझै प्रभावकारी, छिटो र आधुनिक बनाउने ठूलो सम्भावना बोकेको देखिन्छ।
सम्भावना त देखियो।
हो, स्रोतले देखाए अनुसार यसले सेवा प्रवाहमा, भनौँ न, कायापलट नै गर्न सक्छ। नागरिकको व्यक्तिगत जानकारीको सुरक्षा त सबैभन्दा महत्त्वपूर्ण कुरा भयो।
निश्चय नै। प्रविधि अपनाउनु जति जरुरी छ, त्योभन्दा बढी जरुरी बलियो कानुनी नीतिगत व्यवस्था गर्नु हो। स्रोतले पनि यही कुरामा जोड दिएको छ जस्तो लाग्छ।
अनि जनताको विश्वास नि?
हो, जनताको विश्वास जित्न र टिकाइराख्न पारदर्शिता र जवाफदेहिता अनिवार्य हुन्छ। डाटाको गलत प्रयोग नहोस् र सबै नैतिक पक्षहरूलाई ध्यान दियोस् भन्ने सुनिश्चित गर्नुपर्छ।
त्यसो भए यो सबै कुरालाई समेट्दा निष्कर्ष के निकाल्न सकिन्छ त? यो स्रोतको आधारमा हेर्दा नेपालको सार्वजनिक सेवाको भविष्य कस्तो देखिन्छ?
समग्रमा हेर्दा
एआई र स्वचालनले नेपालको सार्वजनिक सेवालाई अझै प्रभावकारी, छिटो र आधुनिक बनाउने ठूलो सम्भावना बोकेको देखिन्छ।
सम्भावना त देखियो।
हो, स्रोतले देखाए अनुसार यसले सेवा प्रवाहमा, भनौँ न, कायापलट नै गर्न सक्छ।
तर यो सम्भावनालाई यथार्थमा बदल्न त धेरै काम गर्नु पर्ला है?
बिल्कुल, यो रातारात हुने कुरा होइन। यसका लागि एकदमै होसियारीपूर्वक योजना बनाउनुपर्छ। स्रोतले पनि संकेत गरे जस्तै प्रविधि भित्र्याउन चाहिने पूर्वाधार बनाउने।
अनि जनशक्ति विकास?
हो, कर्मचारीहरूलाई नयाँ सिप सिकाउने र यो प्रविधिले ल्याउन सक्ने जोखिमहरू, जस्तै रोजगारीमा पर्ने असर, गोपनीयताका सवालहरू, यिनलाई सम्बोधन गर्ने बलियो नीतिहरू चाहिन्छ।
भनेपछि यो निरन्तर चलिरहने प्रक्रिया भयो।
हो, यो एक पटकको समाधान होइन, बरु प्रविधिको प्रयोगबाट निरन्तर सुधार गर्दै जाने यात्रा हो।
ठिक छ।
अन्त्यमा एउटा सोच्नुपर्ने कुरा छोडेर जाउँ कि?
हुन्छ, भन्नुहोस् न।
काम छिटो र सजिलो बनाउने कुरा त छँदैछ, त्यो त राम्रो हो। तर के हामी यी प्रविधिहरूलाई सरकारी काम कारबाहीमा नागरिकको अझ बढी अर्थपूर्ण सहभागिता र विश्वास बढाउन प्रयोग गर्न सक्छौँ?
ए, राम्रो प्रश्न।
ताकि यो प्रविधिले ल्याउने परिवर्तनको फाइदा सीमित व्यक्तिलाई मात्र नभई सबै नागरिकसम्म समान रूपमा पुगोस्। यो सोच्न जरुरी छ जस्तो लाग्छ।